Good afternoon everyone. So आज चाहिँ म र आन्यो बिहानै, बिहान पनि होइन, it's around 12 भइसक्यो। अन्त घाम अलिकति गएको जस्तो भयो। अन्त बारीमा चाहिँ अब हामी चाहिँ यहाँ लसुन रोप्दैछ आन्योको साथी हो। अब म चाहिँ ग्लोभ्स लगाइकन चाहिँ डल्लै जार निकाल्छु, त्यहाँदेखि चाहिँ खन्छु है गाइस। अहिले यस्तो छ, अहिले देखाउँछु ल।
ए हाम्रो मिमी पनि निक्लेको निक्लै भयो।
यस्तो भयो।
अर्कोमा त निक्लियो
अघि चाहिँ यहाँ चाहिँ जारै जार थियो, अहिले चाहिँ यतिको सफा भयो।
नाम निक्लेको छ भने होइन को नि त मिमी यहाँ पर साङ्गुर छोरा पनि निक्ल्यो अरे।
यो
हो माथि
यति
उयसको छोरा त माथि छ, बुढिया त माथि नै बसिरहेछ। पेमा।
यसरी खन्नुपर्छ है गाइस, मैले खनेको जस्तो।
मैले खनेको
म चाहिँ बिच्छू हराएको थिएँ नि, यहाँ पेसेन्ट आएको थियो कि, अन्त अब त्यो अटेन्ड थियो।
होइन होला हौ।
अनि आज जोस चलेर काम गरेर गएछ। यहाँ पनि अब के रोप्ने भएर फर्सीको टाटा बाई बाई।
गोर गुम्बामा चाहिँ के हुँदैछ अरे भनेको
ए उयो पूजा हुनेवाला छ अरे।
कसले भनेको?
भन्दैछ
कसको नेसो चाहिँ टोन
नेसो पनि होइन कुनै के हो त्यो, सबै जग्गा मिलेर पूजा गर्छ नि।
आज नि अन्त
आनी गयो, आनी
कसलाई पनि अब त्यस्तो पाकेले काट्छ।
भएछ नि यहाँ सयपत्री काटेको त्यो पनि।
यो सयपत्री चाहिँ भाले रहेछ, पोथी रहेछ।
बिचरा आलु दिन्छ
टमाटर पनि सबै मऱ्यो अरे, त्यो मऱ्यो, यो पनि मऱ्यो।
करेला चाहिँ त्यो पाप लाग्छ नि, त्यो पनि आउनु पऱ्यो नि।
अन्त करेला आउँदा चाहिँ करेलै करेला आउँछ। अन्त घरमा चाहिँ
म टमाटर पनि टिप्नु पर्ने त आनी रातै भयो, ठम्मै गरिरहेको छ।
टमाटर रुखै मरिरहेको।
अन्त करेलाको बोटले खिचेर भएर चाहिँ हामीले यो लसुन अन्त रुख टमाटर अन्त त्यो के भन्छ
यति बेला चाहिँ लसुन कसरी फल्यो भने चाहिँ
अन्त यहाँ चाहिँ करेला पुरा छ कि, यो करेला चाहिँ त्यस्तो मन पर्दैन अनिहरूले, सो यतिकै रुखमै कुहियो रहेछ। पायो साग पनि पायो। अब हामी गएको